बाटो बनाएको छ?
भएर झ्याप्प जानु यहाँ खोलिन्छ हो।
अँ अँ
त्यसको तलपट्टि जानु सिङ्गल रोड भेट्छ हो। अर्को बगर आउँछ हो। अर्को बगर आएर चाहिँ सिधै गाउँपट्टि नजानु, यता माथितिर जाने बाटो
त्यता त म गएको छु, के अरे अँधेरीसम्म गएको छैन।
अधेरीबाट तलतिर हो।
अँधेरीको तल त्यहाँ पुल बनाएको छ नि, त्यहाँनिर खोला थियो के ठुलो बाढी बनाएको छ है।
हेत्तेरिका तपाईँ त्यहाँबाट केही छैन जानु।
ए ल हस् ल धन्यवाद। यति बेला म श्रीपुरमा छु, बकैयाको वार्ड नम्बर, बकैया गाउँपालिका वार्ड नम्बर 5 हो यो। म फेरि पनि फास्ट ट्र्याकतर्फ लाग्दैछु। आज भने मौसम निकै कस्तो कस्तो छ, अलि चिसो पनि छ, बादल लागेको छ र आज म बकैयातर्फ लाग्दैछु, फास्ट ट्र्याकतर्फ। नमस्कार, फेरि पनि आज अर्को नयाँ भिडियोमा तपाईँलाई स्वागत छ। म हुँ राजकुमार दराई। आजको यो यता फास्ट ट्र्याकको पछिल्लो अवस्था देखाउन म जाँदैछु। यो सेक्सन नम्बर 3 तर्फ म लाग्दैछु। सेक्सन नम्बर 3 मा के के बनेको छ, यो दसैँ तिहारपछि कतिको काम भएको छ अथवा भइरहेको छैन, त्यो दृश्य पनि देखाउँछु। र यो पुल कटेपछि यता बकैया वार्ड नम्बर 5, बकैया गाउँपालिकाको वार्ड नम्बर 5 हो। मदन भण्डारी हाइवे छोडेर, मदन भण्डारी लोकमार्ग छोडेर यतातिर लाग्यो भने चाहिँ ठ्याक्कै फास्ट ट्र्याक आइपुग्छ। यो चाहिँ सर्भिस लेन हो। यो सर्भिस लेन जुन फास्ट ट्र्याकले बनाएको पिच धेरै पहिला नै बनाइसकेको हो। अब म यो पिचै पिच फास्ट ट्र्याकतिरै लाग्छु। यहाँ काम भइरहेको रहेछ। यो अन्डरपास ठ्याक्कै, यो चाहिँ अन्डरपास, यो चाहिँ माथि चाहिँ फास्ट ट्र्याक। के भइरहेको रहेछ त खै फास्ट ट्र्याकमा अहिले काम के भएको छ त खै। ल यही हो फास्ट ट्र्याक। अहिले पछिल्लो अवस्था यो सेक्सन नम्बर 3 हो। अब फास्ट ट्र्याकमा के भएको छ भने केही नै भएको छैन, बेसहरू बनाएर राखेको छ त्यति हो। म यतातिर लाग्छु है। यही हो, जस्ताको तस्तै छ हो फास्ट ट्र्याकमा, खासै केही पनि भएको छैन।
बस यति हो फास्ट ट्र्याकमा चाहिँ अहिले यति हो। यहाँ प्याकेज नम्बर 3 मा चाहिँ अहिले देखिएको भनेको यो यतातिर चाहिँ रोलिङ गरेछ होइन, मिलाएको छ, 2 लेनको उता 2 लेनको यता 4 लेनको। अनि यो चाहिँ ब्लक ल्याएर चाहिँ राखेको रहेछ, यति हो डिभाइडरको लागि। अरू त खासै देखेन मैले नयाँ। यताबाट निजगढ जान्छ त, निजगढ यो बाटो निजगढ जान्छ।
जान्छ।
खोलामा बाढी पानी बढ्यो होला नि,
पानी परेको छैन यता, पानी परेको छैन।
बढेको छैन त्यो खोलामा के उताको तलको
खै पानी परेको छैन, बढेको भयो पहिला जति हो।
पहिले जति हो, जानु त सक्दैन होला है।
मान्छेहरू हिँड्दा त बाइक सिङ्गल त हिँड्दा त
बाइक के गरेर तारेको
बाइकले चढ्छ कि अहिले बाटो बनाएको
भन यहाँनिर त्यो के अरे अधेरीको उता
अहिले पुरै सफा गरिदियो।
हो।
सिङ्गल बाइकले मजाले जान्छ।
ए
अहिले चपुरबाट मान्छेहरू आउने जाने गरिरहेको छ यहाँबाट।
हो, ए निजगढ पुगेर
जाने तपाईँ भुल्छ।
उता बनाएको छ र खोलामा
खोलामा बाइकले मात्रै बनाएको छ, बाइकलाई मात्रै।
बनाएको छ है। ए ल हस्।
म यो यता बकैया खोला को यो पुल हो, बेली ब्रिज पुल। र यतापट्टि भने यो निजगढ पुगिएला यो बाटो,
निजगढ मजाले पुगिन्छ होइन, यहाँबाट सर जानु, यहाँ खोल्दी छ हो, त्यसको तलपट्टि जानु सिङ्गल रोड भेट्छ हो।
बाटो बनाएको छ।
अर्को बगर आउँछ हो, अर्को बगर आएर चाहिँ सिधै गाउँपट्टि नजानु, यता माथितिर जाने बाटो
त्यता त म गएको छु, के अरे अँधेरीसम्म गएको छु होइन।
अधेरीबाट तलतिर हो।
अँधेरीको तल त्यहाँ पुल बनाएको छ नि, त्यहाँनिर खोला थियो के ठुलो बाढी बनाएको छ है।
हेरतेरिका तपाईँ त्यहाँबाट केही छैन जानु।
ए ल हस्, ल धन्यवाद। ल म भने आज ठ्याक्कै फास्ट ट्र्याकको यो पछिल्लो अवस्था देखाउन म जाँदैछु। अब अहिले बाटो बनाएको छ कि छैन थाहा छैन। यता भने यो पुल बन्दै रहेछ। अनि यता बोट बिरुवा रोप्ने काम पनि भइरहेको छ। हेर्नुहोस् यो यहाँनिर यस्तो छ।